जितबाट। उहाँले हामीलाई खिसी चोरी गरेर जवाब दिनुपर्ने बेला होइन, उहाँले काम गरेर देखाउने बेला हो। उहाँमा एउटा समस्या मैले के देखिरहेको छु भने त्यो सामान्य मान्छे हुँदाखेरि केही थिएन, तर आज जस्तो ताकतवर प्रधानमन्त्रीले म मात्रै ठिक छु, अर्को कोही पनि ठिक छैन, अन्तिम सत्य मैले देखाएको छु, अरू कसैले देखाएको छैन, अरू सब गलत हुन् भन्ने। आज दुनियाँमा को, मलाई एउटा उदाहरण दिन्छु, कुन चाहिँ तानाशाह म चाहिँ गलत छु अरू ठिक छन् भनेर तानाशाह भएको छ? हरेक तानाशाहको जन्म म सबै ठिक छु अरू सबै गलत छन्, मैले ठिक गर्न थालेको कुरालाई अरूले रोक्न थाले, रोक्ने पारालाई पराजित गर्नुपर्छ भन्ने। सशस्त्र विद्रोह माओवादीको भयो, के का लागि? माओवादी ठिक थियो अरू सब गलत थियो भनेर एउटा मान्छे त्यसलाई झुन्डेर मऱ्यो होला, मारियो होला। एउटा मान्छे घरमा बसेको, एउटा आस्था बोकेर बसेको मान्छे मारियो, त्यो मान्छे किन मारियो भन्दाखेरि उसले लिएको बाटो गलत छ, मैले लिएको बाटो ठिक छ र मैले यति अन्तिम सत्य देखेपछि त्यो मेरो अन्तिम सत्यलाई रोक्न चाहने कसैलाई जेसुकै गरे पनि हुन्छ भनेर। इतिहासका ठुल्ठुला घटनाहरू, सबैभन्दा ठुल्ठुला नरसंहारहरू कसरी भएको छ? जे नाममा होस्, धर्मको नाममा होस्, राजनीतिको नाममा होस् अथवा वैज्ञानिक तथ्यका नाममा होस्, म ठिक छु अर्को कोही ठिक छैन, मैले देखेको ठिक ल होइन भनेर कसरी सहने, होइन भनेर बिगार गर्न थाल्यो। आज प्रधानमन्त्रीको समस्या त्यही हो। प्रधानमन्त्री हरेक बोलीमा सुन्नुहोस्, हरेक भाषणमा सुन्नुहोस्, रोचक रूपले भन्नुहुन्छ, तर उहाँको मुख्य कुरा के छ, म ठिक छु, मेरो कामलाई बाधा गर्न पाइँदैन, बाधा गर्नेलाई मैले सहन्न, त्यही भन्नुहुन्छ नि। कर्मचारीका गए पनि त्यही भन्नुहुन्छ, पत्रकारका बोल्दा पनि त्यही भन्नुहुन्छ, सामान्य नागरिकका अगाडि पनि त्यही भन्नुहुन्छ, म ठिक छु। लाज लाग्दैन मेरो विरोधमा उभिन, के भन्लान् जनताले? मेरो काममा बाधा पार्ने हो भने तल आउँछु, हेरौँ कसले रोक्दो रहेछ। धम्काउने तर्साउने गर्ने ठाउँमा उहाँ उभिनु भएको छैन। यति ठुलो बहुमत हुनेले गफ गरेर होइन, काम गरेर देखाउनुपर्छ। नेपाली उखान छ, नमचिन्ने पिङको 100 झट्का भनेर। त्यस्तै उहाँको काम झट्का दिने होइन, उहाँको काम बोलेर खिसिट्योरी गर्ने होइन, काम गरेर देखाउनुहोस् न। हिजो मैले बुद्ध जयन्तीको क्रममा उहाँले भनेको एउटा कुरालाई ठिक ल्याएको थिएँ। उहाँले भन्नु मलाई नपत्या हुन्छ, गरेर देखाएपछि त हुन्छ नि भन्नु, एकदम गरेर देखाएपछि हुन्छ। गरेर देखाउन अरू के चाहियो? हामीले उहाँको हात समात्न गएका छौँ, उहाँले गर्ने काम रोक्न गएका छौँ, छैनौँ नि। गरेर देखाउनुहोस्, हामी पनि खुसी हुन्छौँ, रचनात्मक प्रतिपक्षको रूपमा काम गर्छौँ। आम नागरिकले झन् उहाँको हाई हाई गर्नेछ। उहाँले आफ्नै प्रशंसा गरेर हिँड्न पर्ने जरुरत छैन। म मात्रै ठिक, मलाई अन्तिम शाश्वत सत्य पाइसकेँ, मैले देखिसकेँ भनेर हिँड्नुपर्ने उहाँले जरुरत छैन। आम नागरिकले नै उहाँलाई भन्छ नि त। यसको दुईवटा पक्ष हो भने अब भारत भ्रमणबारे भन्नुभयो। अब भारत भ्रमणबारेमा मैले धेरै चर्चा गर्नुपर्ने आवश्यकता छैन। अब तपाईँहरू साथीहरूलाई थाहा छ कि मलाई पनि तपाईँहरूमध्ये पनि कतिले होला पाएसम्म ठोक्नु भएको छ भारत परस्त भनेर, बाँकी त राख्नु भएको छैन नि। भारतसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, चिनसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, भारत र चिन दुइटै देशसँग सम्बन्ध राम्रो हुनुपर्छ। यस कारणले पनि अझ राम्रो हुनुपर्छ कि दुइटै देश दुनियाँ बलिया र शक्तिशाली देश हुन्। दुनियाँमा उनको उपस्थिति राम्रोसँग देखिया छ, चिनिया छ। चिन त अझ धेरै अगाडि छ भारतभन्दा, तर हामी कहाँ चिनसँग सीमामा चाहिँ ठुलो भौगोलिक अवरोध, ठुल्ठुला हिमालहरू छन्, भारतसँग के अरे समथर मैदान छ। यी दुइटै देशका बिचमा हाम्रो सम्बन्ध राम्रो भएन भने दुःख यिनले पाउँदैन, दुःख हामीले पाउँछौँ भन्ने, दुःख यिनले पाउँदैन, हामीले पाउँछौँ भनेर। हिजो हामीलाई भारत परस्त, भारतको पृष्ठपोषण गर्ने, भारतसँग डराउने, भारतको पक्षमा वकालत गर्ने, त्यति मात्रै होइन, भारतको पक्षमा काम गर्ने, यो देश हाम्रो देशभक्तिमाथि प्रश्न उठायो। उहाँका कुरा सुनेर तपाईँहरूमध्ये पनि कतिजना अलमल भएर त्यही गर्नुभएको होला। अब फरक उहाँहरूको हुन्छ, अब परीक्षा उहाँहरूको हुन्छ। भारत विरोधको नाममा भोट त लिनुभयो होला, जति बलियो राष्ट्रवादी भएर हिजो भोट माग्नु भएको छ त्यति नै बलियो राष्ट्रवादी भएर उभिन सक्नुहोस्। म उहाँको पहिलो प्रशंसा गर्ने मान्छे हुन्छु। तर त्यसको अर्थ मैले पहिले पनि भन्ने गरेर भन्छु, हामी नेपाली कसैलाई पनि हाम्रो छिमेकीलाई, छिमेकमा ठुल्ठुला राम्रा घर छन् भने सानो घर भएको दुःख भएको घरमा उभिएर धुरीमा बसेर उत्तर पनि दक्षिण पनि गाली गरेर आफ्नो घर अग्लो हुँदैन। चिनसँग पनि त्यही हो, भारतसँग पनि त्यही हो। फेरि साथीहरू कसैले अब पत्रकार भने पनि हामी जे भने पनि अलि राजनीतिले गोलमाल गरिहाल्छ, हेर्ने शैली पनि त्यही हुन्छ। भारतका बारे चाहिँ मिनेन्द्रले यसो भने नभन्नु होला। भारत र चिनका बारेमा मेरो केही पृथक विचार छैन। भारत र चिन दुइटैसँग हाम्रो सम्बन्ध सुमधुर भयो भने मात्रै हामी आफ्नो दुःखबाट मुक्त हुन सक्छौँ भनेर प्रधानमन्त्रीले भारतसँग पनि चिनसँग पनि सम्बन्ध अझ प्रगाढ बनाएर नेपाली जनताको हितमा सुखका लागि काम गर्न सक्नुहोस्, हाम्रो सहयोग हुन्छ। तर होइन, हिजो हामीलाई गाली गर्ने बेलामा ठोक्नुसम्म ठोक्ने अनि आज आफू चाहिँ के भन्ने पर्ने मात्रै हो भने त्यो उहाँको व्यक्तिगत समस्या हो, हाम्रो समस्या होइन। के का लागि बोलाउनु भयो उहाँ जान्नुहोस्, नेपालका लागि बोलाउनु भयो या आफ्ना लागि बोलाउनु भयो। नेपालका लागि बोलाएको भए हामी सबैलाई खुसीको कुरा हो। आफ्ना लागि हो भने त्यो उहाँको चिन्ताको विषय हो, हामी किन त्यसमा चिन्ता गर्ने। अब मुख्य कारण त्यो भन्यौँ, हामीले यो पनि भन्यौँ, भारतले लगाएको नाकाबन्दीको पीडामा भएका जनता नागरिकको मत आफ्नो पक्ष।